हेलो गाइस, नमस्ते, 안녕하세요 and welcome back to my new video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। यो गर्मी एकदमै बढेको छ है, गर्मी एकदमै बढेको छ। त्यही भएर तपाईँहरू बाहिर म जस्तै बाहिर घुम्न जाँदै हुनुहुन्छ भने चाहिँ सनस्क्रिन लगाएर जानु होला। सनस्क्रिन के गर्नु, घाम पनि यस्तो धेरै बढेको छ, घाम पनि यस्तो धेरै बढेको छ है। घाम जस्तै तपाईँहरूको माया साथ सपोर्ट पनि बढाइदिनु होला, एकदमै धेरै खुसी लाग्छ है। आजको भिडियो चाहिँ इन्फर्मेसन भिडियो गरौँ भनेको, किनभने मैले अरू बेलामा चाहिँ कहिले ट्राभल रिलेटेड, कहिले साइक्लिङ भ्लग, धेरै जसो त होइन, त्यो का पानी परेर नै मैले भ्लग गराउन पाएकै छैन है। पानी पनि ट्याक्कै के अरे शनिबार आइतबार छुट्टी भएको दिनै पर्नु पर्ने पानी पनि। सो आजको भिडियोको कन्टेन्ट चाहिँ why should I suggest you to come in South Korea है। किन चाहिँ मैले तपाईँहरूलाई सल्लाह दिन्छु साउथ कोरिया आउनुहोस् भनेर भन्ने टपिकमा चाहिँ म तपाईँहरूलाई आज इन्फर्मेसन दिन गइरहेको छु। आजको भिडियो चाहिँ यसैकै बारेमा हुनेवाला छ। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है गाइस। सो एकदमै बवाल इन्ट्रेस्टिङ इन्फर्मेसन पनि हुनेवाला छ है गाइस। गाइस, सो भिडियो सुरु गर्नभन्दा अगाडि चाहिँ एउटा स्मल रिक्वेस्ट छ है। तपाईँहरू रेगुलर भ्युवरहरूले चाहिँ कति 33%जनाले चाहिँ रेगुलर भ्युवरहरू हुनुहुन्छ, तर त्यही पनि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन रहेछ अहिलेसम्म। सो तपाईँलाई यदि मेरो भिडियोको कन्टेन्टहरू चाहिँ मनपर्छ भने चाहिँ प्लिज सब्सक्राइब गर्न सक्नुहुन्छ है, अनि कमेन्ट गर्न सक्नुहुन्छ। म सबैजनाको कमेन्टहरू पढिरहेको हुन्छु, एकदमै धेरै खुसी लाग्छ। So without any wasting time let's go है पोइन्टमा। ओके, सो भिडियो सुरु गर्नभन्दा अगाडि चाहिँ है एउटा पहिला सुरु छोटो मिठो साउथ कोरियाको बारेमा तपाईँलाई थाहा छँदैछ होला, तपाईँहरू धेरैजना मान्छेहरूलाई थाहा छँदैछ होला साउथ कोरियाको बारेमा। यदि तपाईँलाई थाहा छैन भने चिन्ता नगर्नु, म भन्छु साउथ कोरियाको बारेमा। साउथ कोरिया चाहिँ एउटा पपुलर कन्ट्री हो है। कसरी पपुलर हो भन्दाखेरि चाहिँ है तपाईँहरूले थाहा छँदैछ होला, मिस्टर बिस्ट, फेमस युट्युबर, यो मिस्टर बिस्टको भिडियोमा चाहिँ सबैभन्दा धेरै भ्युज आएको भिडियो भनेकै साउथ कोरियामा बनेको स्क्वाइड गेमको भिडियो हो है। सो यति मात्र नभएर है ब्ल्याक पिङ्क चाहिँ त्यो के अरे हुन्छ नि, त्यो बिटिएसहरू हुन्छ नि, बिटिएस ब्ल्याक पिङ्कमा भयो है, त्यो जेन्नी रोजहरू, अनि अर्को के भन्छ त्यसलाई बिटिएसमा के के भन्छ यार, जङकुकहरू के के छ नि होइन, त्यो मलाई थाहा भएन हो। सो यति यो केपपहरूले पनि कोरियालाई एकदमै धेरै फेमस गराएको छ। सो यति मात्र नभएर तपाईँहरूले के ड्रामा, कोरियन ड्रामा त हेर्नु हुनुहुन्छ होला, कोरियन ड्रामाहरू है, कोरियामा ड्रामा स्पेसली लेडिजहरूले हेर्नुहुन्छ होला। सो यो कुराले पनि अब यो चिजले पनि कोरियामा एकदमै धेरै फेमस छ है। सो अब तपाईँहरूले यति यो पनि थाहा छैन भने अब तपाईँहरूले युट्युबमा गएर हेर्न सक्नुहुन्छ, साउथ कोरियाको बारेमा अझै इन्फर्मेसन जान्न सक्नुहुन्छ। सो साउथ कोरिया चाहिँ एउटा सुपर पावरफुल कन्ट्री मात्र नभएर एउटा सुपर इकोनोमिकली डेभलप कन्ट्री पनि हो है। स्पेसल्ली मैले चाहिँ पाँचवटा पोइन्टहरूलाई लिएर चाहिँ एक्सप्लेन गर्न गइरहेको छु है, पाँचवटा पोइन्ट। सो पाँचवटा पोइन्ट चाहिँ एकदमै धेरै इन्फर्मेसन पनि छ, नलेजफुल पनि छ है। सो पाँचवटा पोइन्टहरू के के हो भन्दाखेरि चाहिँ, सो सबैभन्दा सुरुमा पोइन्ट नम्बर 1 चाहिँ के हो भन्दाखेरि चाहिँ स्टुडेन्ट एन्ड वर्किङ भिसा भन्नेवाला हो। So student and working visa चाहिँ के हो भन्दाखेरि चाहिँ low cost with high salary भने जस्तै, अथवा सानो लगानीमा धेरै आम्दानी अथवा सानो लगानीमा धेरै फाइदा भने जस्तै यो स्टुडेन्ट एन्ड वर्किङ भिसामा यो दुइटैमा यो लागु हुन्छ। किन भन्दाखेरि है कोरिया चाहिँ अब किन एकदमै बेस्ट छ स्टुडेन्टको लागि भन्दाखेरि होइन, अब D2 भिसाको लागि चाहिँ कोरिया स्टुडेन्टहरू चाहिँ कति लगभग धेरै त्यस्तो खासै त्यस्तो पैसा पनि लाग्दैन कि, कति लाग्छ भन्दाखेरि 6देखि 8 लाख जति लाग्छ D2 भिसाको लागि। अनि D4 भिसाको लागि चाहिँ कति 8 लाखदेखि 10 लाख जति लाग्छ है। सो पहिला चाहिँ त्यति थियो, अनि अहिले चाहिँ कति के बढ्यो होला त्यो मलाई थाहा भएन। अनि कन्सल्टेन्सी अनुसार पनि फरक फरक हुन्छ। सो तपाईँहरूले चाहिँ एकचोटि कन्सल्टेन्सीमा गएर बुझ्न सक्नुहुन्छ। सो कोरियामा स्टुडेन्ट पढ्न आउनको लागि पनि एकदमै धेरै सस्तो पैसा पनि छ है। अरू कन्ट्रीहरू हुन्छ नि, त्यो जापान भयो होइन, त्यो क्यानाडा अनि अस्ट्रेलियाहरू, युके हो, तिनीहरू कन्ट्रीमा चाहिँ एकदमै धेरै पैसा एक्सपेन्सिभ हुन्छ है कोरियाको भन्दा। सो तपाईँहरू चाहिँ यदि अरू कन्ट्रीहरूबाट रिजेक्ट हुनुभएको छ भने चाहिँ एकचोटि साउथ कोरियाको लागि एकचोटि ट्राई गर्न सक्नुहुन्छ है। एकचोटि कन्सल्टेन्सीमा गएर बुझ्न सक्नुहुन्छ। एकदमै दामी छ है यहाँ, काम पनि पाइन्छ। तपाईँले राम्रो युनिभर्सिटी चुज गर्नुभयो भने चाहिँ काम मजाले हप्तामा हप्तामा 3-4 दिन काम गर्नुभयो भने पनि एकदमै धेरै, कति 2 लाख जति त तपाईँले इजिली कमाउन सक्नुहुन्छ है। 2 लाखमा अब यताउता गरेर 1,40,000 सेभिङ गर्न सक्नुहुन्छ। सो यो कारणले पनि कोरिया एकदमै बेस्ट छ स्टुडेन्ट भिसाको लागि। अनि वर्किङ भिसाको लागि चाहिँ स्पेसली इपिएसदेखि तपाईँहरू वर्किङ भिसामा आउनु भयो भने एकदमै धेरै राम्रो है। साउथ कोरियाले यस्तो जब अपर्च्युनिटी दिएको छ। यो चाहिँ सबैभन्दा धेरै सेलेरी दिने कन्ट्रीमध्ये साउथ कोरिया है, वर्किङको लागि बेस्ट हो। किनभने अरू नर्मल कन्ट्रीहरूमा है यति धेरै हाई सेलेरी दिएको मैले अहिलेसम्म देखेको छैन। छ होला हुन त, तर कोरियामा चाहिँ एकदमै बेस्ट छ है इपिएसदेखि वर्किङ भिसाको लागि। सो तपाईँहरू चाहिँ वर्किङ भिसामा आउनु सक्नुहुन्छ इपिएसबाट। इपिएस पढेर तपाईँहरूले साउथ कोरियामा वर्किङ भिसाको लागि आउनु सक्नुहुन्छ। एकदमै दामी दामी छ है, दामी हुन्छ है। हप्तामा 5 दिन काम गर्ने अनि 2 दिन रेस्ट हो, शनिबार र आइतबार। यो भनेको त इजिली कस्तो आनन्द हो नि। अरू कन्ट्रीहरू दुबई, कतार यताउता भन्दा बरु होइन, वर्किङ गर्ने हो, काम गर्ने हो, पैसा कमाउने पनि भयो है, घुम्न पनि भयो, टाइम रेस्ट पनि भयो। सो यो कुराले चाहिँ एकदमै राम्रो छ साउथ कोरिया भन्न चाहन्छु। सो तपाईँहरू चाहिँ साउथ कोरिया आउन सक्नुहुन्छ है, आउनुहोस्। त्यही त हो, अब South Korea student and working भिसाको लागि चाहिँ एकदमै दामी छ है South Korea। Point number two, point number टूमा चाहिँ के छ भन्दाखेरि चाहिँ tour and travel है। Point number two, tour and travel को लागि पनि साउथ कोरिया एकदमै पर्फेक्ट, एकदमै बेस्ट छ। किनभने तपाईँहरू कोरियामा है टुर एन्ड ट्राभलको लागि एकदमै धेरै राम्रो राम्रो ठाउँहरू छ है। सोल भयो क्यापिटल सिटी, अनि अर्को बुसान भयो होइन, जेजुडो आइल्यान्ड भयो, टापुहरू पनि एकदमै धेरै छ कोरियामा है। बबाल बबाल राम्रो राम्रो ठाउँहरू, टापुहरू पनि एकदमै धेरै छ। अनि अर्को ठुल्ठुलो सिटी उल्सानहरू, के अरे सुवन यताउता भयो होइन, इन्छन यताउता ठाउँहरूमा एकदमै धेरै राम्रो राम्रो घुम्ने ठाउँहरू छ। सो तपाईँहरू टुर एन्ड ट्राभलको लागि प्लानिङ गर्दै हुनुहुन्छ भने चाहिँ साउथ कोरिया चाहिँ एकदमै बेस्ट छ। सो एकचोटि तपाईँहरूले प्लानिङ गर्नु होला साउथ कोरियाको बारेमा। एकचोटि तपाईँहरू हुन्छ नि रिसर्च गर्नु होला, साउथ कोरिया कतिको कतिको के अरे कतिको डिजर्भ छ साउथ कोरिया टुर एन्ड ट्राभलको लागि, तपाईँहरू थाहा पाउनुहुन्छ है त्यहाँदेखि। सो टुर एन्ड ट्राभलको लागि पनि साउथ कोरिया एकदमै धेरै फेमस छ। सो म चाहिँ टुर एन्ड ट्राभलको लागि चाहिँ तपाईँहरू साउथ कोरिया चाहिँ भिजिट गर्नु होला भन्ने सल्लाह सुझाव दिन्छु है। अनि यहाँ तिन नम्बरमा चाहिँ के हो भन्दाखेरि चाहिँ traditional culture and festival। Traditional culture and फेस्टिभलमा के अरे सलनाल भयो, छुसक भयो है। यो चाहिँ ठुल्ठुलो चाडपर्व हो कोरियामा। यस्तै यस्तै सानो सानोतिनो कोरियामा पनि चाडपर्व फेस्टिभलहरू एकदमै धेरै छ। सो रमाइलो हुन्छ। मैले पनि देखिरहेको हुन्छु बाटोमा है, सेलिब्रेसन गरेको फेस्टिभलहरू एकदमै धेरै रमाइलो लाग्छ है हेर्दाखेरि। सो तपाईँहरू यदि फेस्टिभल कल्चर हेर्न चाहनुहुन्छ भने चाहिँ साउथ कोरिया चाहिँ एकदमै बेस्ट छ है। सो तपाईँहरू आउनु होला होइन, यदि एक्सपिरियन्स गर्न चाहनुहुन्छ भने, कोरियाको फेस्टिभल एक्सपिरियन्स गर्न चाहनुहुन्छ भने है। सो तपाईँहरू चाहिँ साउथ कोरिया एकदमै राम्रो छ, best। One number, two number, three number त मैले भनिसकेँ। सो चार नम्बर चाहिँ एकदमै इम्पोर्टेन्ट हो। चार नम्बर चाहिँ है एकदमै इम्पोर्टेन्ट छ, किनभने यो चार नम्बरको पोइन्ट चाहिँ one number, two number and three number सबैसँग रिलेटेड भएर हुन्छ कि। सो चार नम्बरको पोइन्ट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ rule and regulation and safety। Rule regulation and safety पनि एकदमै इम्पोर्टेन्ट छ नि त होइन। कुनै पनि कन्ट्रीहरूमा रुल एन्ड रेगुलेसन सेफ्टी भएन भने त त्यो अलिकति मजै भएन नि होइन। अलिकति त्यो हुन्छ नि, त्यहाँ डर भइहाल्छ नि है। त्यो त म के अलिकति राम्रै हुँदैन त्यो कन्ट्री। सो एकदमै धेरै कडा छ यहाँ नियम, एकदमै धेरै कडा छ। जे कुरामा पनि रुल एन्ड रेगुलेसन छ है। सो तपाईँहरू अब टुर एन्ड ट्राभल गर्दै हुनुहुन्छ भने चाहिँ है, रुल एन्ड रेगुलेसनले पनि तपाईँहरूलाई एकदमै सहज सहज हुनसक्छ। तपाईँहरू केही वर्किङ गर्दै हुनुहुन्छ भने त्यहाँ पनि रुल एन्ड रेगुलेसन हुन्छ नि त, कति कति घन्टा काम गर्ने, कति कति घन्टा मिनिमम म्याक्सिमम् होइन, ओभर टाइम के हो कसो, ओभर टाइमको पैसा पनि दिन्छ हो। त्यहाँ रुल एन्ड रेगुलेसनको हिसाबले त्यो सबै चल्छ क्या त्यो। अनि स्टुडेन्ट भिसा हो भने चाहिँ स्टुडेन्ट भिसामा पनि त रुल एन्ड रेगुलेसन एकदमै काम लाग्छ नि त। अब के अरे त्यो पढाइको भयो रुल एन्ड रेगुलेसन, अनि पढाएपछि कति कति घन्टा काम गर्ने होइन, हो त्यो रुल एन्ड रेगुलेसनले पनि एकदमै धेरै हेल्पफुल हुन्छ। अनि यो प्लस अबले पैसा सैसा दिएन भने है, त्यो पनि रुल एन्ड रेगुलेसनमा पर्छ है। त्यहाँदेखि कानुन सानुन मुद्दा हाल्न मिल्छ। रुल एन्ड रेगुलेसन एकदमै यहाँ टाइट छ कोरियामा। अनि सेफ्टीको त कुरै नगरौँ। सेफ्टी ए जहाँ तरिया क्यामेरा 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 क्यामेरा, जहाँ तै क्यामेरा क्यामेरा क्या। यस्तो नर्मल नर्मल बाटोमा होइन, गाउँ दुर्गम क्षेत्रमा पनि क्यामेरा टाँसेको हुन्छ त्यो रोडहरूमा। जहाँ तै चुरोट खान पाइन्न, जहाँ तै थुक्न सुक्न पाइन्न है। त्यो ठाउँ, त्यो पनि ठाउँ हुन्छ कि चुरोट खान पनि ठाउँ हुन्छ होइन, थुक्न पनि ठाउँ हुन्छ है, खाना खान पनि ठाउँ हुन्छ, सबै ठाउँ छ। सो रुल एन्ड रेगुलेसन चाहिँ एकदमै धेरै टाइट छ। अनि सेफ्टीमा चाहिँ, सेफ्टीको लागि चाहिँ होइन, यदि होइन नाइटमा ट्राभल गरे पनि सेफ्टी चाहिँ यस्तो दामी सेफ्टी छ है। क्यामेरा मैले भनिहालेँ, क्यामेरा जहाँ त्यहाँ क्यामेराहरू छ भनेर। सो नाइट टाइममा ट्राभल गर्नको लागि चाहिँ बेस्ट हुन्छ, स्पेसल्ली सेफ्टी भयो भने। सो तपाईँहरू जहाँ जानुहुन्छ, जहाँ ट्राभल गर्नुहुन्छ, त्यहाँ सेफ्टी रुल एन्ड रेगुलेसन चाहिँ अनिवार्य भएकै हुन्छ। सो यो कुराले पनि है कन्ट्रीलाई एकदमै धेरै बेनिफिट गराउँछ। So rule regulation and safety को हिसाबमा चाहिँ साउथ कोरिया चाहिँ एकदमै धेरै बेस्ट छ। म चाहिँ तपाईँलाई त्यही सल्लाह दिन्छु है, तपाईँ चाहिँ कोरियामा आउनुहोस्, किनभने यहाँ तपाईँहरूले ढुक्कसँग बस्नुहोस् है, ढुक्कसँग काम गर्नुहोस्, ढुक्कसँग घुम्नुहोस्, ढुक्कसँग पढ्नुहोस् है, किनभने यहाँ रुल रेगुलेसन एन्ड सेफ्टी छ एकदमै टाइट। 5 नम्बरमा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हामीलाई चाहिने पर्ने कुराहरू हो 5 नम्बर। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ transportation facility. So transportation facility त अब कतिको इम्पोर्टेन्ट हुन्छ है, हामी मान्छेहरूले डेली डेली लाइफमा युज गर्ने कुरा हो ट्रान्सपोर्टेसन फेसिलिटी भयो होइन। सो ट्रान्सपोर्टेसन फेसिलिटी चाहिँ कोरियामा एकदमै धेरै डेभलप छ क्या है। कन्ट्री डेभलप कसरी हुन्छ भन्दाखेरि चाहिँ त्यो सबैभन्दा मेन कुरा चाहिँ ट्रान्सपोर्टेसन फेसिलिटी चाहिँ डेभलप भयो भने चाहिँ त्यो कन्ट्रीलाई चाहिँ अलिकति यो कन्ट्री चाहिँ डेभलप छ है भन्ने गनिन्छ नि त। सो यो हिसाबमा चाहिँ साउथ कोरिया चाहिँ एकदमै धेरै डेभलप छ ट्रान्सपोर्टेसनको हिसाबमा है। अब मैले है म जहाँ चाहिँ ट्राभल गरिरहेको हुन्छ, सो मेरो विचारमा चाहिँ सो मैले चाहिँ के देख्छु भन्दाखेरि चाहिँ जस्तो ठाउँ, जस्तो एरिया, जस्तो भित्रभित्र कुना कुनामा पनि है यस्तो रोडहरू बनाइदिएको हुन्छ है। त्यहाँ सर्भिस के पानी सानीको सर्भिस हुन्छ होइन, त्यहाँ बस्नको लागि छुट्टै एउटा फेसिलिटी बनाइदिएको हुन्छ। सो त्यो हिसाबले पनि एकदमै राम्रो छ है कोरिया। अनि त्यही अनि जहाँ जस्तो ठाउँमा पनि अब ट्याक्सी बोलायो भने, कल गऱ्यो भने ट्याक्सी आउँछ होला। अलिकति पैसा अलिकति धेरै चिप के अरे पैसा अलिकति धेरै एक्सपेन्सिभ लिन्छ होला, तर फेसिलिटी फेसिलिटी नै छ है। सो जस्तो एरियामा पनि अब तपाईँले फोन गर्नुभयो भने अब ट्याक्सी त आइहाल्छ। सो 5 नम्बर चाहिँ ट्रान्सपोर्टेसन फेसिलिटी भयो। सो मैले 1 2 3 4 5, सो पाँचवटा टपिक भने, पाँचवटा टपिक चाहिँ एकदमै तपाईँहरूलाई हेल्पफुल लाग्यो होला है। अनि गाइस सो लास्टमा चाहिँ म एउटा एक्स्ट्रा पोइन्ट पनि भन्छु। अनि त्यो एक्स्ट्रा पोइन्ट चाहिँ के हो भन्दाखेरि चाहिँ होइन, तपाईँहरू चाहिँ साउथ कोरियामा आउनुभयो भने चाहिँ यहाँ विभिन्न प्रकारको खाना डिसेसहरू तपाईँले एक्सपिरियन्स के अरे एक्सपिरियन्स गर्न सक्नुहुन्छ है। यहाँको किम्ची चिगे, सामग्यपसालहरू विभिन्न प्रकारको खानेकुराहरूको आइटमहरू छ कि दामी दामी छ, एकदमै मिठो छ है। सो तपाईँले नयाँ चिजहरू के एक्सपिरियन्स गर्न सक्नुहुन्छ। मैले यो भिडियोको टपिक चाहिँ खास कोरियामा आउनुको लागि मैले सल्लाह सुझाव दिएको हो। खास यो होइन कि मैले अरू कन्ट्रीहरू चाहिँ नराम्रो छ, अरू कन्ट्रीहरू चाहिँ राम्रो छँदै छैन है, तपाईँहरू जाँदै नजानुहोस्, कोरिया मात्र आउनुहोस् भन्नु खोजेको चाहिँ होइन। मैले भन्नु खोजेको के हो भनेपछि कोरियामा चाहिँ तपाईँहरू चाहिँ यो यो सुविधाहरू छ, यो सुविधाहरूले गर्दाखेरि कोरिया एकदमै राम्रो छ, त्यही भएर तपाईँहरू आउनुहोस् भन्नको लागि मात्रै यो भिडियो बनाएको। मेरो इन्टेन्सन चाहिँ त्यो अर्को त्यो नराम्रो त्यो के अरे अरू कन्ट्रीहरू खराब छ, राम्रो छँदै छैन त्यो भन्नु खोजेको चाहिँ होइन गाइस। सो बी पोजिटिभ है, पोजिटिभली यो के अरे पोजिटिभली सोच्नु होला। अनि योभन्दा अगाडि चाहिँ मैले एउटा भिडियो अपलोड गरेको छु होइन, तपाईँहरू कोरियामा आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले के के सामानहरू ल्याउन सक्नुहुन्छ होइन, के के सामानहरू ल्याउनु पर्छ भन्ने टपिकमा के अरे 10 thing before you come to South Korea भन्ने एउटा भिडियो मैले अपलोड गरेको थिएँ। सो त्यो भिडियो तपाईँहरू होइन कोरियामा आउँदै हुनुहुन्छ भने चाहिँ त्यो भिडियो हेरिदिनु होला, एकदमै हेल्पफुल छ है, त्यो भिडियो इन्फर्मेसन छ। सो तपाईँले एकदमै हेल्प हुनसक्छ त्यो भिडियोले गर्दा। सो मैले चाहिँ यो पाँचवटा पोइन्टले एक्सप्लेन गरिसकेको छु किन साउथ कोरियामा आउनुहोस् भन्ने कुराहरूलाई। सो तपाईँले यदि यो भ्लग मन पऱ्यो भने चाहिँ, भिडियो मन पऱ्यो भने चाहिँ तपाईँहरूले सब्सक्राइब गर्न सक्नुहुन्छ। मेरो च्यानलमा चाहिँ कहिले इन्फर्मेसन भिडियो, कहिले ट्राभल भिडियो, कहिले के अरे वर्किङ भिडियो यस्तै यस्तै आइरहेको हुन्छ। सो तपाईँहरू मेरो भिडियो मन पर्नुहुन्छ भने लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अनि जो जो न्यु हुनुहुन्छ मेरो यो च्यानलमा सब्सक्राइब गर्नु होला। एकदमै दामी दामी मैले भिडियोहरू अपलोड गर्ने छु। सो अब नेक्स्ट भिडियो पनि एकदमै अपलोड दामी दामी गर्नेवाला छु है। अब समर भइसक्यो, समरमा दामी दामी ठाउँमा जाने भनेको प्लान गरेको छु। सो अबको नेक्स्ट भ्लग चाहिँ एकदमै दामी आउनेवाला छ। So stay tuned and take care. गर्मी एकदमै धेरै बढेको छ। सनस्क्रिन लगाएर चाहिँ बाहिर जानु होला, नत्र भए म जस्तै कालो हुनुहुन्छ फेरि। Okay, so guys, thank you so much है। भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभएको सबैजना मेरो भ्युवर्सहरू र मेरो युट्युब फ्यामिलीहरूलाई thank you so much. अनि नयाँ भिडियोको साथमा फेरि पनि भेट हुने बाचा गर्दै, ओके, सो म भिडियोलाई यहीँ इन्डिङ गर्न चाहन्छु। Okay, thank you so much, bye, love you.